बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल साउन 11 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 27 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथवा नवमी तिथि बिहान 10:15 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। आज विशाखा नक्षत्र राति 9:20 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। शुभ योग दिउँसो 1:55 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। कौलवकरण बिहान 9:20 सम्म, त्यसपछि तैतिलकरण राति 4:04 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा दिउँसो 3:18 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि दिउँसो 3:18 सम्म, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:53 देखि दिउँसो 3:34 सम्म रहेको छ। यमघण्ट बिहान 5:24 देखि बिहान 7:06 सम्म रहेको छ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:29 देखि दिउँसो 12:11 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म रहेको छ। शुभ बार बेला अपराह्न 5:16 देखि साँझ 6:58 सम्म रहेको छ। अमृत बार बेला साँझ 6:58 देखि बेलुका 8:16 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफन्तजन परिवारजनसँगको सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो सकारात्मक व्यवहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा आफ्नो अप्ठ्यारा परिस्थितिहरूलाई केही सहज बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज बिछोडिएका मित्रजनहरूसँग केही भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज प्रेम र मित्रताको बन्धनमा कसिलोपनको अनुभूति पनि तपाईँले गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ पनि नमिल्ने भन्नेको चाहिँ छैन। आज पारिवारिक साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको व्यापार पेसागत कार्यक्षेत्रबाट तपाईले राम्रै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज लोकाचारका पछि लाग्दा अरूले फाइदा पनि उठाउन सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ तपाईले बढी सतर्कता अपनाएर अगाडि बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। केही नयाँ कुरा सिक्ने चाहना आफैमा बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईका लागि काम कार्यको वातावरणमा केही सहजपनको अनुभूति पनि गर्न सक्ने दिन रहेको छ। कार्यभारमा केही कमी महसुस गर्न सक्ने दिन रहेको छ भने सहयोगीहरूले पनि तपाईलाई साथ दिन सक्ने दिन पनि रहनेछ। प्रशंसनीय कामले हौसला पनि बढाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष मध्याह्न पछिको समयमा चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा चाहिँ सानातिना बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न। त्यसैले मध्याह्न पछिको समय साँझको समयमा ठूलो कारोबार गर्दै हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईले थोरै बुद्धिमानी भएर अगाडि बढ्नु, हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। समग्रमा तपाईका लागि दिन नराम्रो चाहिँ देखिएको छैन। प्रेम र सम्बन्धको पक्ष भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल नै रहेको छ। आज स्वास्थ्य खानपिनका कुरामा विशेष ध्यान दिनुहोला। साँझको समयमै तपाईका लागि स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चिताए अनुसारको काम कार्यको क्षेत्रमा केही असहज परिस्थिति तपाईले महसुस गर्न सक्ने दिन पनि रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरूलाई तपाईले सामना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अनावश्यक फजुल खर्चका कुरामा भने तपाईले विशेष ध्यान दिनुपर्नेछ। अरूले ठगीमा पार्न सक्छन्, त्यसैले अरूमा छिट्टो विश्वास चाहिँ नगर्नुहोला। कार्यक्षेत्रमा सामान्य चुनौतीका बावजुद तपाईले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको दैनिकी योजना अनुसार क्रमशः तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ, तर सङ्घर्ष पनि रहन सक्ने दिन रहेको छ। आज आफ्ना सहयोगीहरूबाट केही साथ सहयोग लिँदै अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ भने आज कार्य व्यावसायिक आर्थिक पक्षमा केही प्रतिस्पर्धीहरू बढ्दिन सक्छन्। तपाईको अधिकार कतै हनन पनि हुन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु नै आवश्यक रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीतिक काम कार्यहरू भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईले विश्वासयोग्य व्यक्तिहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा काम कार्य जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन, साँझको समयपछि केही मनोरञ्जनात्मक क्षेत्रमा तपाईको सहभागिता हुन सक्ने दिन रहेको छ भने पारिवारिक सम्बन्धको पक्ष आज सुमधुर नै रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूले आज मेहनतका साथ बढ्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईलाई राम्रो हुनेछ। अनावश्यक प्रेम मामिलामा नपर्नु जाति हुनेछ। वैवाहिक सम्बन्धको पक्ष भने आजका लागि सकारात्मक नै देखिएको छ। आजका लागि समग्रमा दिन फलदायी नै हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज प्रयास गर्नुहुन्छ भने काम कार्यमा तपाईका लागि केही प्रतिफल मिल्न सक्ने, काम कार्यहरूलाई तपाईले सहज रूपमा सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज बौद्धिक प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईको विजय पनि हुन सक्ने दिन रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईले केही सकारात्मक र लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो आफन्तजन परिवारजनसँग घुलमिल हुँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँबाट केही प्रतिष्ठित काम कार्यहरू सम्पादन गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही फाइदाका स्रोतहरू पहिल्याउँदै तपाईँ आज सकारात्मक गतिमा आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि रहेको छ भने कतै सेवामूलक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ। आज अनुयायीहरूले तपाईलाई साथ दिन सक्ने दिन पनि रहनेछ भने चन्द्र गोचरको प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। आज मेहनतले नै तपाईको दिनचर्यालाई आज सकारात्मक बनाउन सक्ने दिन रहनेछ भने आज अवसरहरूमा कतै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज कसैको मूल्याङ्कन नगरिकन अरूलाई विश्वास गर्नु चाहिँ तपाईका लागि घाटाजनक पनि बन्दिन सक्छ। त्यसैले अरूलाई केही सेयर गर्ने कुराहरूमा विशेष सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आगामी दिनका लागि केही सकारात्मक जग बसाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कारोबारका कुराहरूमा केही पुराना कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईले गरेको कामको आज मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज दिउँसो चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था चाहिँ रहेको छ। साँझको समयपछि आफैमा केही जोस जाँगर पनि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको परिवारजन आफन्तजनहरूबाट तपाईले राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक साथले हौसला पनि बढाउन सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै निर्णय लिनुपर्ने अवस्थामा कतै अलमलमा परिए तापनि आज केही दीर्घकालीन लाभ हुने काम कार्यको प्रारम्भ गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण उपलब्धिका स्रोतहरू तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन रहेको छ भने आज तपाईका कुनै पनि गोप्य महत्त्वाकांक्षी योजनाहरू छन् भने ती योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। नियमित काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने सामान्य पारिवारिक मतभेद भने तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। पारिवारिक मतभेदका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्दा खुसी अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक पक्षमा तपाईँले वातावरणलाई चाहिँ सहज बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको क्षमतालाई तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको परिश्रम त्यत्तिकै खेर नजान सक्छ। मेहनत गरे अनुसार कार्यक्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कतै तपाईँको शारीरिक थकान मेट्न सक्ने दिन पनि बन्दिन सक्छ। आजको दिनमा विशेष तपाईँको लगनशीलतापन कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरू चाहिँ केही झन्झटिलो बन्दिन सक्ने दिन पनि रहेको छ। केही पुराना काम कार्यहरूलाई चाहिँ तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन बन्नेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हो। साँझको समयपछि सकारात्मक सोचका साथ तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ भने केही कारोबारका कुराहरूलाई पनि मिलाउँदा त्यस्तो नकारात्मक असर नपर्न सक्छ। आज साँझको समयपछि पारिवारिक जीवनमा केही समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ अभिरुचि बढ्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा केही सानातिना असर नै थिए भने पनि सुधार हुँदै अगाडि बढ्न सकिने दिन पनि रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा तपाईको मेहनतले तपाईलाई उपलब्धि दिलाउन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष आर्थिक लेनदेनका कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईको कार्यक्षेत्रमा वातावरण केही सहज नै अनुभूति गर्न सक्ने दिन हो। यद्यपि सानातिना बाधा अड्चन चाहिँ नआउला भन्न सकिन्न। आजको दिनमा तपाईले कुनै पनि परिस्थितिवश काम कार्यहरू थाल्दै हुनुहुन्छ भने ती काम कार्यहरूमा ढिला सुस्ती नै भए तापनि तपाईले सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईका सहयोगी सहकर्मीहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने आज अवसर आउँदै गर्दा अवसरको सही पहिचान गर्दै अवसरको पछि लागेर अगाडि बढ्नु आवश्यक रहेको छ। भन्नुको तात्पर्य आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाई जागरुकपनका साथ अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आजको दिनमा तपाईको काम कार्य व्यावसायिक सिलसिलामा कतै छोटो दूरीको यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन पनि रहेको छ। आफ्ना हितैषी मित्रजनहरूसँग केही नजिकपन पनि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईको मेहनतले केही प्रतिष्ठा जोगाउन सक्ने दिन पनि रहेको छ। आजको दिन तपाईको मेहनतले नै काम कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने, तपाईको काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन पनि रहेको छ भने आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। मैले भन्दैछु केही सङ्घर्ष भने बढ्न सक्छ, तर सङ्घर्ष गरे अनुसार तपाईले सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना नीति र योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिएको छ। साँझको समयपछि आज मन केही अस्थिर रहन सक्छ, गरेका निर्णयहरू गलत भइदिन सक्छन्। त्यसैले ती कुराहरूमा चाहिँ तपाई सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा तपाई स्थिर भावनाका साथ अगाडि बढ्नुपर्नेछ भने स्वास्थ्यमा केही सानातिना समस्याहरू आइपर्न सक्छन्। तपाईले स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि काम कार्यको क्षेत्रमा तपाईँ नआत्तिकन धैर्यताका साथ, लगनशीलताका साथ, कर्मशील भावनाले अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईले अरूको मुख ताक्दाखेरि आफ्नो काम कार्यहरू कतै अधुरै पनि बन्दिन सक्छन्। ती कुराहरूमा चाहिँ तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूको केही सरसल्लाह सुझाव तपाईले पाउँदै हुनुहुन्छ भने त्यो तपाईका लागि लाभदायी पनि बन्नेछ। आज बढी बलभन्दा पनि तपाईले बुद्धिले काम लिएर अगाडि बढ्नुहुन्छ भने चिताए अनुसारका केही काम कार्यहरूलाई तपाईले कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा केही सुखद खबरहरू प्राप्त गर्न सक्ने वा प्रगतिको बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने र आफ्नो ज्ञान कलालाई निखार गर्दै आफ्नो व्यक्तित्वलाई निखार गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज बोलीको प्रभाव पनि सकारात्मक नै रहन सक्ने दिन रहेको छ भने तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षको वातावरण तपाई आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। कहीँ कतै तपाईबाट केही राम्रो काम भन्दा प्रशंसनीय कामले हौसला पनि जगाउन सक्ने दिन रहेको छ भने आर्थिक आय आर्जनतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ। आज केही सुरु गरेका काम कार्यहरूलाई पनि तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सटिक समयमा सटिक निर्णय लिएर बढ्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ। तपाई आफैमा केही सकारात्मक सोचहरू चाहिँ आउन सक्ने दिन रहेको छ। सामाजिक धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने आज परिवारसँग सम्बन्धित कुनै महत्त्वपूर्ण निर्णयहरू लिएर तपाई अगाडि बढ्न सक्ने दिन हो भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि साँझको समयपछि आफैमा जोस सागर बढ्दै जान सक्ने दिन रहनेछ। आफ्ना परिवारसँग पनि निकटपन बढाउन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि समयानुकूल नै रहेको छ। आज स्वास्थ्य खानपिनका कुराले तपाईको स्वास्थ्य पक्षमा पनि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा दिन राम्रो हो, मेहनत गरेर बढ्नुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज पहिले गरेका काम कार्यको क्षेत्रमा थप सफलताले आज काम कार्य गर्ने इच्छा बढ्न सक्ने, हौसला जगाउन सक्ने दिन पनि रहेको छ। तर आज आफ्नो घरभित्र कोही अपरिचित व्यक्ति वा परिचित व्यक्ति आगन्तुकहरूले तपाईँको काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्न चाहिँ गाह्रो हुन सक्ने दिन रहेको छ। अर्थात् आज कसैले अल्मल्याउन सक्ने दिन पनि रहेको छ। ती कुराहरूमा चाहिँ तपाईँले विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई बढाउनका लागि केही चुनौतीहरू चाहिँ आइपर्न सक्छन्। ती कुराहरूमा तपाईँ सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आजको दिनमा तपाईँको परिवारबीच जमघट हुने अवसर कहीँ कतै प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कुनै पनि योजनाले छोटो दूरीको रमाइलो यात्राहरू पनि गराउन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँका लागि पूर्ण खराब चाहिँ देखिएको छैन। आफ्नो कार्यक्षेत्रमा लगनशीलताका पनका साथ अगाडि बढ्नुहुन्छ भने आज केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि आफूभित्र आफ्नो कर्ममा तपाईँ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ र केही नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा आफ्ना कमी कमजोरीप्रति तपाईँ सतर्क रहनुहोस्। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ। केही योजनाहरूलाई चाहिँ तपाईँले सार्वजनिक नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरेको अवस्था चाहिँ रहेको छ। साँझको समयपछि कुल कुटुम्बहरू नजिकिन सक्ने दिन पनि रहेको छ भने केही सकारात्मक सोच आउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा अभिरुचि अझ बढ्दिन सक्ने दिन रहेको छ भने आज स्वास्थ्यका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन नराम्रो देखिएको छैन। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन वैदेशिक रोकिएका काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने र कतिपय काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहेको छ। आज केही खर्चहरू चाहिँ बढिदिन सक्ने दिन हो। खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईँको काम कार्यको वातावरणलाई केही अनुकूल बनाउने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। तपाईँका सपनाहरू, महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। आज सफलताका लागि तपाईँले केही राम्रा व्यक्तिहरूबाट केही सकारात्मक मार्गदर्शन पनि तपाईँका लागि अझ उपयोगी बनिदिनेछ। आजको दिन विशेष कतै सरसापटमा गएको रकमहरू भने तपाईँले फिर्ता प्राप्त गर्न सक्ने दिन रहेको छ, तर त्यसको लागि आफूले पनि प्रयत्न चाहिँ गर्नु पर्यो। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा पूर्ण रूपमा नराम्रो चाहिँ देखिएको छैन। आफू लगनशील भएर कर्मशील भएर अगाडि बढ्नुहुन्छ भने आज गरेको काम कार्यहरूले नै भोलिको दिनहरूलाई तपाईँलाई अझ राम्रो बनाउन सक्ने दिन पनि बन्नेछ। आय आम्दानी पक्ष तपाईँका लागि नकारात्मक चाहिँ देखिएको छैन। आय आम्दानीमा क्रमशः वृद्धि गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही खर्च र ठूलो कारोबारका कुराहरूमा चाहिँ तपाईँले बढी सतर्कता अपनाउन आवश्यक रहेको छ। आजको दिन विशेष तपाईँको आफैमा थोरै निराशापन चाहिँ रहन सक्छ। बिहानको सुरुवाती समयमा ती कुराहरूमा आफू जागरुक भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज केही राम्रो सूचनाहरू कतैबाट प्राप्त गर्न सक्ने दिन पनि बन्दिन सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति नआउला भन्न चाहिँ सकिन्न। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि विशेष तपाईँका लागि साँझको समयपछि चाहिँ कार्यक्षेत्र, व्यवसाय पक्ष, कारोबारका कुराहरूमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य पक्षमा पनि सानातिना समस्याहरू थिए भने साँझको समयपछि क्रमशः सुधार आउन सक्ने दिन बन्नेछ। परिवारबीच क्रमशः निकटपन बढ्दै जान सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही सुखानुभूति प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि पूर्ण रूपमा नराम्रो दिन चाहिँ देखिएको छैन। शुभ अशुभ फल मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज प्रयास गर्दा केही महत्त्वपूर्ण उपलब्धिहरू हात पर्न सक्ने दिन रहेको छ भने आज जिम्मेवारीहरू त बढ्न सक्छन्, तर जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्ने आज जागरुकपन पनि बढ्न सक्ने दिन रहेको छ। आज पहिलेदेखिका केही रोकिएका केही महत्त्वपूर्ण कामहरूलाई तपाईँले सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा केही राम्रो फड्को मार्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने जति काम गर्नुहुन्छ तपाईँको काम कार्यको क्षेत्रमा भएका अब्जसहरू क्रमशः हटेर जान सक्ने र काममा जस मिल्न सक्ने, उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आय आम्दानीमा केही बढ्न सक्ने दिन पनि रहेको छ। आय आम्दानी बढ्दाखेरि आफैमा हौसला पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही दिगो रूपमा फाइदा हुने कार्यक्षेत्रलाई तपाईँले सुरुवात पनि गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा छोटो समयमै तपाईँले केही राम्रो निर्णय लिएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ वा केही राम्रा उपलब्धिहरू हात पर्न सक्ने दिन पनि बन्नेछ भने चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक नै रहेको छ। अरूलाई प्रभावित पार्न सक्ने कार्यशैलीमा केही सकारात्मक परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने दैनिकी सुरुवाती समय तपाईँका लागि अझ प्रभावकारी बन्दिनेछ। सामाजिक कार्यक्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईँका लागि आय आम्दानी पक्ष राम्रो छ, तर खर्चको बाटो केही तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तात्पर्य मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन त गर्ने हो। साँझको समयपछि चाहिँ ठुलो कारोबार गर्दा धेरै विचार पुर्याउनु पर्नेछ। गलत निर्णयहरू पनि भइदिन सक्छन्। ती कुराहरूमा चाहिँ सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। साँझको समयपछि पारिवारिक सम्बन्धमा केही दरारहरू आइपर्न सक्छ। ती कुरामा विशेष ध्यान दिनुहोला। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु। स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। यसरी हेर्दाखेरि तपाईँका लागि पूर्ण रूपमा दिन नराम्रो चाहिँ देखिएको छैन। सुरुवाती समय राम्रो नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन दीर्घकालीन योजना बनाएर आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही नयाँ कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तर आजको दिन थोरै ध्यान दिनुपर्ने कुरा, अवसरवादीहरूले आज तपाईँको कमजोरीको फाइदा उठाउन सक्छन्। त्यसैले आफ्नो कमी कमजोरीप्रति तपाईँ सतर्क रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज आफ्नो योजनाबद्ध रूपमा कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला, किनभने सानातिना काम कार्यको क्षेत्रमा कतै अल्झिनुपर्ने दिन पनि नहोला भन्न चाहिँ सकिन्न। ती कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने तपाईँ जति काम गर्नुहुन्छ उत्तिकै सकारात्मक मूल्याङ्कन चाहिँ हुन सक्ने दिन रहेको छ। अर्को पक्ष भनेको तपाईँले समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। समयको तालमेल नमिल्दाखेरि कतिपय योजनाहरू कतै पछि पर्न सक्छन्। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। केही ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने समय रहेको छ भने आज आँटेका काम कार्यको क्षेत्रमा तपाईँ कर्मशील भावनाका साथ जोस जाँगरका साथ बढ्नुपर्ने समय रहेको छ। आज अर्को पक्ष राम्रो भनेको तपाईँको सानो प्रयासले कतिपय काम कार्यको क्षेत्रमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज सहयोगीबाट पनि साथ लिने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने केही उदाहरणीय कामहरू पनि तपाईबाट हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्र अनि राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आज धन आर्थिक पक्ष पनि तपाईका लागि सकारात्मक नै रहेको छ। आज विशेष स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहेर बढ्ने कोसिस चाहिँ तपाईले गर्नुपर्नेछ भने विशेष तपाईको चन्द्रमाको गोचर प्रभाव मध्याह्न पछिको समय परिवर्तन हुने हुँदाखेरि तपाईका लागि साँझको समयपछि भने तपाईका महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। केही राम्रा व्यक्तिहरूबाट केही सकारात्मक मार्गदर्शन पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग भने तपाईलाई मिल्न सक्ने दिन रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढाउन सक्नेछन् भने आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका शुभचिन्तकहरूले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ र सबैको साथ सहयोगले नै गर्दाखेरि तपाईको कर्मक्षेत्र आज बलियो रहन सक्ने दिन पनि रहेको छ। आज केही सहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक सहयोगमूलक काम कार्यको क्षेत्रमा तपाईले केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन हो, तर सहयोग गरे बापत तपाईले आफैलाई फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही अभिरुचि र लगनशीलताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो, किनभने ग्रह गोचरले तपाईलाई आफ्नो लक्ष्यतिर उन्मुख गराउन सक्ने दिन रहेको छ भने आज पदीय जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको काम कार्य गर्ने शैलीको अरूबाट प्रशंसा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ, किनभने आज तपाईको मेहनत कर्मशील भावनाले तपाईको भाग्य उन्नतितर्फ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्नो सानो प्रयासले पनि दिगो लाभ हुने क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन हो भने आफ्नो काम कार्यहरू देखाएर अरूको मन लोभ्याउँदै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरको प्रभाव तपाईका लागि सकारात्मक रहनेछ भने आजको दिनमा बुद्धि विवेकका साथ केही सकारात्मक निर्णयहरू गर्दै तपाई अगाडि बढ्न सक्ने दिन हो। आज कार्यक्षेत्रमा धैर्यताको राम्रो प्रतिफल पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईबाट अरूको उपकार पनि हुन सक्ने दिन रहेको छ। धार्मिक तीर्थस्थलहरूमा कतै भ्रमणका लागि सकारात्मक योजना पनि बनाउन सक्ने दिन रहेको छ भने आज मांगलिक कार्यहरूमा कतै संलग्न हुने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन हो। राशि परिवर्तन गर्दै गरे तापनि अझ कर्म भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट राम्रो उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो। कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो नै देखिएको छ। आजका लागि तपाईले आफूले पनि मेहनत गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्ध सकुशल नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरू गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहो।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईका कुनै महत्त्वपूर्ण योजनाहरू चाहिँ पूर्ण नभए तापनि तपाईले आंशिक मात्रामा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि केही समय चाहिँ लाग्न सक्ने दिन रहेको छ। त्यसैले समय लाग्यो भनेर धेरै हतार चाहिँ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज कतै परिस्थितिको चक्रमा अल्मलिनु पर्ने दिन पनि बन्दिन सक्छ। कार्य सम्पादनमा समय पनि लाग्न सक्ने दिन रहेको छ भने आज शारीरिक रूपमा केही कमी कमजोरी तपाईले अनुभूति गर्न सक्ने दिन रहेको छ। तर मेहनत परिश्रम खर्चिएर बढ्नुहुन्छ भने दिन क्रमशः राम्रो बन्दिँदै जान सक्ने दिन पनि रहेको छ भने आज तपाईले विशेष ध्यान दिनुपर्ने कुरा तपाईको कार्य वातावरणलाई चाहिँ तपाईले राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज मेहनतले केही भौतिक सुख सुविधाहरू तपाईले जुटाउन सक्ने दिन रहेको छ भने आज समयप्रति सजग रहेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने तपाईका कुनै पनि काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई तपाईले अगाडि बढाउनु आवश्यक पनि रहेको छ। मनका नकारात्मक सोचहरूलाई तपाईले त्याग्दै अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज अरूमा पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला। आफैप्रति विश्वासका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईलाई कुन कुरामा शान्ति मिल्छ, शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कुनै पनि वाद विवादित कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोस्। तपाईले सोच विचार गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट भने क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। त्यसैले साँझको समयपछि तपाईको कार्य व्यावसायिक आर्थिक पक्षमा केही सकारात्मक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने वा केही सकारात्मक सुधार हुँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा कुनै बाधा व्यवधाहरू थिए भने पनि साँझको समयपछि केही सुधार आउन सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुमधुर अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि क्रमशः रुचि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा पनि क्रमशः सुधार आउन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।